हृदय भनेपछि हामी के विचार गर्छौँ? टुटेको हृदय भनेको धोका पाएको हृदय हो कि होइन भन्नु त? टुक्रिएको हृदय, बिछोडिएको हृदय भन्छौँ क्या। अनि कति धेरै जनाको नि हृदयहरू टुटेको छ प्रियहरू, हो कि होइन भन्नुहोस् त? धेरैजना पीडाले नि उनीहरू छटपटाइराखेको छ क्या, कहाँ गएर चाहिँ निको हुन्छ, कहाँ गएर चाहिँ मेरो यो टुटिएको हृदयलाई चाहिँ जोडिन्छ होला, होइन, टुक्रिएको सम्बन्धलाई कहाँ गएर चाहिँ के हुन्छ, जोडिन्छ होला भनेर उनीहरू नि के गरिराखेका छन् त? छटपटाइरहेका छन्। अनि आज तपाईँ र म पनि नि टुक्रिएको हृदय लिएर आएको हो कि होइन भन्नुहोस् त? टुक्रिएको हृदयलाई लिएर हामी परमेश्वरको सामु आएर त्यो टुक्रिएको हृदय के भएको छ? जोडिएको छ, एक भएको छ। दुईटा मुटु भएको थियो, एउटै मुटु भयो। आजको वचनको शीर्षक छ कि टुटेको हृदयलाई जोड्ने परमेश्वर। के रे? टुटेको हृदयलाई जोड्ने परमेश्वर। आज तपाईँले जुनसुकै कुराहरू टुटाउनुहोस्, दुई भाग गराउनुहोस्, जोड्नलाई गाह्रो हुन्छ, हो कि होइन भन्नुहोस् त? सम्बन्धहरू पनि त्यस्तै भइरहेको छ क्या। जब सम्बन्धहरू टुट्छ नि, अनि टुटिसकेको सम्बन्धहरूलाई फेरि जोड्नको लागि गाह्रो हुन्छ क्या। कतिजनाले भन्छन्, जस्तै मेरो हातमा यो मोबाइल छ, मैले यो मोबाइललाई भुइँमा पछार दिएर यो मोबाइल टुक्रा भयो भने, होइन, बिग्रियो भने यसलाई फेरि के गर्न सकिँदैन, जोत्न सकिँदैन। तर हेर्नुहोस् है, आज हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ, कतिजनाको हृदयहरूलाई के गरेको छ, टुक्रिएर नि त्यो हृदयहरू फेरि जोत्न सकेको छैन। आज श्रीमान श्रीमतीको सम्बन्ध, परिवारको सम्बन्धहरू के भएको छ, टुक्रिएर फेरि जोत्न सकेको छैन, होइन। उनीहरूले भन्छन् क्या, खै टुटेको होइन, टुक्रिएको कुरालाई फेरि जोत्न सक्छौ, जोडेर देखाऊ भन्छन् कतिजनाले, होइन। किन? त्यो चाहिँ असम्भव भएको कारणले। तर हेर्नुहोस् त, हाम्रो त्यस्तो परमेश्वर हुन्छ जो परमेश्वरले चाहिँ टुटेको हृदयलाई पनि जोत्न सक्नुहुन्छ। आमेन। त्यस्तो परमेश्वर आज तपाईँ र मैले पाएका छौँ। अनि टुटेको हृदय भनेपछि हामी के विचार गर्छौँ? टुटेको हृदय भनेको धोका पाएको हृदय हो कि होइन भन्नु त? टुक्रिएको हृदय, बिछोडिएको हृदय भन्छौँ क्या। अनि हामीलाई यो मात्रै थाहा हुन्छ कि टुटेको हृदय लिएको मान्छेलाई यो पक्कै धोका पाएको व्यक्ति हो, यसलाई केटाले धोका दियो, केटीले धोका दियो, त्यही भएर यो पागल भएर टुटेर हिँडिरहेको छ भन्छौँ क्या। अनि त्यो मात्रै नभइकन टुटेको हृदय भन्नाले नि बाइबल अनुसार हेर्दै गर्दाखेरि टुटेको हृदय भन्नाले केवल प्रेममा धोका पाएको वा दुखी भएको मनलाई मात्र जनाउँदैन रे। केलाई जनाउँदैन? प्रेममा धोका पाएको मनलाई मात्रै जनाउँदैन, दुखी भएको मनलाई मात्रै के जनाउँदै रहन्छ, टुटेको हृदयले जनाउँदो रहन्छ। तर यसले चाहिँ आफ्नो पाप, दुःख, असफलता वा जीवनका पीडाले परमेश्वरको सामु नम्र र पश्चातापी बनेको हृदयलाई जनाउँदछ। केले? टुटेको हृदयलाई। आज कति धेरै जनाको नि हृदयहरू टुटेको छ प्रियहरू, हो कि होइन भन्नुहोस् त? धेरैजना पीडाले नि उनीहरू छटपटाइराखेको छ क्या, कहाँ गएर चाहिँ निको हुन्छ, कहाँ गएर चाहिँ मेरो यो टुटिएको हृदयलाई चाहिँ जोडिन्छ होला, होइन, टुक्रिएको सम्बन्धलाई कहाँ गएर चाहिँ के हुन्छ, जोडिन्छ होला भनेर उनीहरू नि के गरिराखेका छन् त? छटपटाइरहेका छन्। अनि त्यो फर्स्ट छटपटाइरहनुलाई पनि के भन्छ? टुट्नु भन्छ, हृदयलाई टुट्नु। आज तपाईँ र म पनि नि टुक्रिएको हृदय लिएर आएको हो कि होइन भन्नुहोस् त? टुक्रिएको हृदयलाई लिएर हामी परमेश्वरको सामु आएर त्यो टुक्रिएको हृदय के भएको छ? जोडिएको छ, एक भएको छ। दुईटा मुटु भएको थियो, एउटै मुटु भयो। दुई धड्कन एउटै मुटु भन्छ, के के भन्छ नि त होइन। त्यसरी नै क्या आज धेरैको सम्बन्ध नि खुसी छोरी टुट्दैछ, टुक्रिँदैछ। उनीहरूलाई नि यस्तो तरिकाले टुक्रिएको छ नि, उनीहरूले फेरि त्यो हृदयहरूलाई फेरि जोत्नै नसक्ने गरेर टुक्रिसकेको छ क्या। तर आशा छ होइन, त्यो टुटेको हृदयहरू फेरि जोडिने सम्भावना छ। कसद्वारा? परमेश्वरद्वारा। आमेन। आज त्यही कारणले आज हामी यो ठाउँमा छौँ। आज धेरैको सम्बन्धहरू बाल बाल बच्यो भन्छ नि त, मेरो त सम्बन्ध बिग्रिसक्यो, डिभोर्स हुने अवस्थामा गएको थियो, तर कसले सम्हाल्नु भयो? परमेश्वरले। आज मेरो सम्बन्ध पनि टुक्रिसकेको थियो, परमेश्वरले के गराउनु भयो? हृदयलाई जोड्नु भयो क्या। अनि कसरी जोड्नु भयो थाहा छ? हाम्रो पुरानो कुराहरूलाई, पुरानो कामहरूलाई नि परमेश्वरले यस्तो गरी मेटाइदिनुहुन्छ नि, हामीले सम्झना नै आउँदैन। हो कि होइन भन्नु त? जति पनि तपाईँलाई दुःख दिएको होला, पीडा दिएको होला, त्यो कुरा हामी सबै भुल्छौँ क्या। तपाईँको मुटु घोच्दै गरेर बोलीहरू बोलेको होला, त्यो कुराहरू हामी सबै भुलि पठाउँछौँ। किन थाहा छ? परमेश्वरले नि हाम्रो त्यो समाजमा राखिदिनु हुँदैन। किन? जबसम्म राख्छौँ, राखेको कुराले, ती तितो कुराले हाम्रो सम्बन्धलाई नि सुमधुर बनाउँदैन क्या, जोड्दैन। सम्बन्धलाई के गर्छ त? टुक्राएर पर पर लाने काम गर्दछ। त्यसैले के गर्ने, हामीलाई चाहिँ परमेश्वरले मात्रै त्यो काम गर्नुहुन्छ जो चाहिँ टुक्रिएको कुराहरूलाई नि उहाँले चाहिँ जोड्न सक्नुहुन्छ। आमेन। हामी बाइबलबाट हेर्नेछौँ भजन सङ्ग्रह 34:18 म आशा गर्दछु सबैसँग नोट छ अनि सबैसँग बाइबल छ है। अनि मैले एउटा भिडियो सुन्दै थिएँ हाम्रो सिर्जना पास्टर आमाको, अनि सान किकोन भनेको उहाँ चाहिँ नागाल्यान्डमा होइन को उहाँको पास्टरको चर्चमा जाँदै गर्दाखेरि उहाँ छक्कै पर्नुभयो अरे। किन भन्दा नि हरेक विश्वासीको नि बाइबल र अनि नोट कपी सँगसँगै थियो अरे क्या कपीहरू। किन भन्दाखेरि तपाईँहरूले यो नोट कपी बोक्नुहुन्छ, बाइबल बोक्नुहुन्छ भने के हो त, त्यो तपाईँलाई नि परमेश्वरलाई म प्रेम गर्छु भनेको। कति कुरा हामी भुल्छौँ, तर जब हामी लेखेको कुरा हामी भुल्न सक्दैनौँ। त्यही भएर नि त कतिजनाले चाहिँ यो बाइबलका खण्डहरूलाई तपाईँले भेटाउन सक्नुहुन्न, घरमा गएर तपाईँले पढ्न पनि सक्नुहुन्छ। हाम्रो मण्डलीमा पनि के हुन्छ, सबैजनासँग नोट कपी देख्दै गर्दाखेरि खुसी लाग्छ, किन यो चाहिँ परमेश्वरलाई आदर गरेको कुराहरू। आमेन। हामी चाहिँ भजन सङ्ग्रह 34:18 लेख्नुहोला। अनि यहाँ चाहिँ यसो छ कि भजन सङ्ग्रह 34:18 चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। आमेन, आमेन। निद्रा ननिदाउनु है। चूर्ण हृदय भएकाहरूका सबैका नजिक को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ। चूर्ण भनेको के? टुक्रिएका हृदय भएका सबैका नजिक नि परमेश्वर हुनुहुन्छ। आज तपाईँको सम्बन्धहरू टुक्रिरहेको छ भने, तपाईँको जीवनहरू टुक्रिरहेको छ भने नि तपाईँले यो सम्झनुहोस्, तपाईँको नजिक को हुनुहुन्छ? परम प्रभु हुनुहुन्छ। जसको नजिक परम प्रभु हुनुहुन्छ नि त्यो व्यक्तिको भलाइ हुन्छ क्या। जो व्यक्ति तपाईँ निराशामा भएकाहरूलाई के गर्नुहुन्छ? उहाँले बचाउनुहुन्छ। आज थुप्रै व्यक्तिहरू निराशामा छन्, थुप्रै व्यक्तिहरू दुखी भएका छन्। किन छन् थाहा छ? निराशा कसरी आउँछ? हामीलाई दुखी के कुराले आउँछ? तपाईँ कसरी दुखी हुनुहुन्छ? किनभने सबैभन्दा पहिला चाहिँ तपाईँको कहाँ हुन्छ? चोट चाहिँ कहाँ लाग्छ? हृदयमा लाग्छ। त्यही भएर चूर्ण हृदय, जब तपाईँको हृदयमा आघात पुग्छ, चोट पुग्छ, तपाईँ दुखी बनिनुहुन्छ, तपाईँ निराशामा बाँच्न थाल्नुहुन्छ क्या। त्यही भएर हेर्नुहोस् त, त्यो चूर्ण हृदय भएका, त्यो टुक्रिएका हृदय भएका छेउमा को हुनुहुन्छ? परम प्रभु हुनुहुन्छ। आजदेखि तपाईँको टुक्रिएको हृदय छ भने मेरो सामु परम प्रभु हुनुहुन्छ। किन? तपाईँको टुक्रिएको हृदयलाई जोड्नको निम्ति, तपाईँको टुक्रिएको परिवारलाई जोड्नको निम्ति, तपाईँको टुक्रिएको जीवनलाई जोड्नको निम्ति। आमेन। आज को हुनुहुन्छ तपाईँसँगै? परमेश्वर हुनुहुन्छ, परम प्रभु हुनुहुन्छ। तपाईँले एक्लो नठान्नुहोस् क्या, मलाई त धोका दियो, फलानु साथीले यसरी धोका दियो, अब मैले कसलाई साथी बनाउनु, म एक्लै हुने भए। निराशामा बाँच्न नथाल्नुहोस्। किन? तपाईँ निराशामा हुनेहरूलाई बचाउनको निम्ति नि परमेश्वर तपाईँको सामु उभिनु भएको छ, तपाईँको सामु उपस्थित रहनु भएको छ। आमेन। अनि हामी अर्को पदलाई पनि हेर्नेछौँ, भजन सङ्ग्रह 147 को 3 पदलाई पनि हामी हेर्नेछौँ है त। यसो लेखेको छ कि भजन सङ्ग्रह 147 को 3 मा उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। आमेन। कतिजनाले भन्छ क्या, मेरो श्रीमतीले मलाई यसरी भनेको छ नि, त्यो चोट मैले कहिल्यै पनि भुल्न सक्दिनँ। मेरो श्रीमानले यस्तो पीडा दिएको छ नि, यस्तो दुःख दिएको छ नि, त्यो कुरा मैले कहिल्यै पनि भुल्न सक्दैन भनेर कति मानिसहरूले नि भनिराखेको हुन्छ प्रियहरू। हो कि होइन भन्नु त? भन्छ नि, तर ती चोटहरूमा, त्यो चोट हो कि होइन, त्यो घाउ हो कि होइन, बाहिर देखिने घाउको कुरा होइन। बाहिर देखिने घाउ के गर्छ? सबैले देख्छ, हो कि होइन भन्नु त? ओहो के भयो तिमीलाई, चोट लाग्यो, हात बाँधेका छौ त, पट्टी बाँधेका छौ त, देखिने कुरा। तर हाम्रो हृदयमा भएको चोट नि कसैले देख्दैन, हो कि होइन भन्नुहोस् त? निराशामा बसेको हुन्छ, कति अभाव खाँचोहरू भएको हुन्छ, झन् अर्को व्यक्ति आएर द्याइ चोट पर्ने कुरा भनिराखेको हुन्छ, हो कि होइन भन्नु त? किन उसलाई चाहिँ चोट लागेको कुरा नदेखेको कारणले क्या। हामी कसैको पट्टी बाँधेको छ भने त्यो पट्टी बाँधेको ठाउँमा गएर हामीले हिर्काउँछौँ र टच गर्छौँ र हामी कतै छोइयो क्या हो, तपाईँको त चोट लागेको रहेछ, कतै कतै अरू कुराले टच त भएन, छोइएन कि भन्छौँ नि त। किन हामी चाहिँ सजग रहन्छौँ, यो व्यक्तिलाई चोट लागेको छ। तर मनको चोट चाहिँ के गर्दैन, कसैले पनि देख्दैन। मैले यसैमा एउटा भिडियो देखेको थिएँ, त्यहाँ चाहिँ एकदमै फन्नी टाइपको भिडियो बनाउनु भएको थियो, जुन चाहिँ एउटा विश्वासीको क्या। अनि एउटा विश्वासी चर्च जाँदै गर्दाखेरि त्यो विश्वासी चाहिँ लापरवाही विश्वासी क्या। अनि उसले के गर्छ भने यो 5 रुपियाँ चाहिँ आज भेटिहाल्छु, यो 10 रुपियाँ चाहिँ सुसमाचार भेटिहाल्छु, अनि यो 100 रुपियाँ चाहिँ दशांश भेटी होइन, अनि त्यसपछि 100 रुपियाँ दशांश भेटी, अनि यो 500 चाहिँ आज चर्चबाट निस्किने बेलामा उता भट्टीतिर गएर खाने भन्दै त्यसले छुट्याउँदै गरेको हुन्छ। अनि पास्टर बुवा अचानक आउँछन्, जय मसीह भन्दै गर्दा, अनि उसले त चुरोट चल्काएर पुरा गनिरहेको हुन्छ क्या। अनि पास्टर बुवा आइहाल्नु भयो, के गर्नु अब, चुरोटलाई फाल्नु भएन। अनि त्यसले चाहिँ खाइराखेको सल्काइरहेको चुरोट के गर्छ, गोजीभित्र हाल्छ क्या। अनि गोजी त अहिले त त्यो सल्केको चुरोटलाई गोजीमा हाल्दा के हुन्छ, गोजी चाहिँ डढेर धुवा आउन थाल्छ क्या। अनि पास्टर बुवाले भन्नुहुन्छ, ए फलानु हेर्नु त तपाईँको त गोजीबाट धुवा आउँदैछ नि। अनि उसले भन्न थाल्छ क्या, पास्टर बाबु बन्द गरेको सबैले देख्थे, तर आज तपाईँ मात्र यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ तपाईँ मेरो यो मन डढेको चाहिँ तपाईँले माथि देख्नुभयो भनेर। अनि पास्टर बाबुले त गजबको कुरा भन्नुहुन्छ, मन डढेको त आज भलै रूपमा मैले देखेँ होला, तर सधैँभरि देख्ने चाहिँ परमेश्वर हुनुहुन्छ, सबै कुराहरूले थाहा हुन्छ। त्यही भएर यहाँ तपाईँले मैले के भनेको छु भन्दा नि, टुक्रिएका हृदय भएकाहरूलाई निको कसले बनाउनुहुन्छ? परमेश्वरले। अनि तिनीहरूको चोटमा पट्टी बाँधिदिने कसले गर्नुहुन्छ? परमेश्वरले। आज मेरो श्रीमानको हृदयमा त्यो हृदयको चोटमा पट्टी बाँध्ने काम कसले गर्यो? परमेश्वरले। आज मेरो हृदयमा हृदयको पट्टी चोटहरूमा पट्टी बाँध्ने काम परमेश्वरले गरेको कारणले नि जति नै रिसाएर हिजोको कुरा सम्झिन यसलाई म रिसाएर झगडा गर्छु भने पनि आउँदैन। किन? पट्टी बाँधिसक्यो। पट्टी बाँध्यो भने के भयो? सुरक्षित भयो। आमेन। त्यही भएर हामीले कसलाई दिनु पर्यो? तपाईँ चूर्ण हृदय भएकाहरूको नजिक को हुनुहुन्छ अरे? परमप्रभु हुनुहुन्छ। तपाईँ एक्लो छु नभन्नुहोस्, कोसी छुरी एक्लो छु नभन्नु, साथीले त्याग्दै गर्दा, परिवारले त्याग्दै गर्दा एक्लो छु नभन्नु क्या। किन? मेरो साथमा परमेश्वर हुनुहुन्छ। परमेश्वरले नै मलाई सबै कुरा मिलाउनुहुन्छ। कतिजनाले प्रार्थनाको विषयहरू राख्नुहुन्छ, त्यस्तो विश्वासीहरू देख्दै गर्दा दुखी हामीलाई पनि दुःख लाग्छ, परमेश्वरलाई झन् कति दुःख लाग्छ होला होइन? सम्बन्ध विच्छेद गराउने रे क्या श्रीमान श्रीमती, कुरा लाएर हो कि नलाएर हो कि श्रीमानसँग सँगसँगै रहन नदिने धेरैले मलाई बताउनुहुन्छ। अनि प्रार्थनाको विषयहरू राख्नुहुन्छ। अनि उहाँहरूको हृदय के को कारणले? टुक्रिएको कारणले, कुनै न कुनै कुराले चोट पुगेको कारणले। अब चोट पुग्यो भने बाँध्ने काम कसले गर्ने? परमेश्वरले। जो व्यक्ति परमेश्वरको नजिक छ नि उसलाई कुनै कुराले पनि नि असर गर्दैन क्या, उसले चाहिँ भुल्छ। अनि त्यस्तो चोटिलो चोट पुर्याउने कुराहरू पनि उसको मुखद्वारा आउँदैन, बोल्न छाडेको हुन्छ। त्यही भएर हेर्नुहोस् है, आज तपाईँको हृदय टुक्रिएको छ भने, तपाईँ निराशा हुनुहुन्छ भने, तपाईँको थुप्रै चोटहरू होला, हृदयको घाउहरू होला, तपाईँ नडराउनुहोस्, किनभने निको बनाउने, पट्टी बाँधिदिने परमेश्वर आज तपाईँ र मसँगै हुनुहुन्छ। आमेन। अनि हामी हेर्नेछौँ यशैया 61:1 पनि यो कुराहरू हामी पाउँदछौँ। यशैया 61:1 लेखेर राख्नुहोला, सुन्नुहोला, घरमा गएर पढ्नुहोला खोजेर है। अनि म पढिदिनेछु तपाईँहरूको निम्ति। परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ अरे क्या। आमेन।
यशैया अगमवक्ताले यो कुरा भन्दैछन्। के भन्दैछन् त? परम प्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति। धनी मान्छे गरिबको घरमा जान खोज्छ? खोज्दैन, खोज्दैन क्या। अनि सुसमाचार कसरी पुग्छ त? मान्छेले के गर्छ? धनीलाई मात्रै फोकस गर्छ क्या, तिमी चाहिँ भनेर। अनि मैले थुप्रै देखेको छु, हुँदाका हुँदा हुँदा एउटा उखान पनि भन्छन् क्या, छन् गेदी सबै मेरी, छैनन् गेदी सबै त्यति भन्छ नि। हो कि होइन भन्नु त? यो कुरा मजाले बुझ्नुहुन्छ नि। यी कुराहरू हामीले पाएका हुन्छौँ। तर के गरेका छन् आज चाहिँ तपाईँ र मलाई ती गरिबहरूको माझमा सुसमाचार पुर्याउनको निम्ति मलाई चाहिँ चुन्नु भएको छ भनेर यशैया भन्दैछन्। यशैयाको ठाउँमा आज तपाईँले यो कुरा भन्दै हुनुहुन्छ। सुन्ने तपाईँले भन्नुपर्ने हो क्या है। अनि किन मलाई चाहिँ अभिषेक गर्नुभएको छ अरे क्या यशैयाले? आज तपाईँले भन्नुहोस्, मलाई अभिषेक गर्नुभएको छ ती गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति। फेरि गरिब भनेको नि धन पैसाको माथि गरिब नभन्नुहोस् क्या। अहिले त गरिब त अरू थुप्रै कुरामा गरिब भइरहेका छन्, थाहा छ कि छैन? खुसीमा, आनन्दमा, शान्तिमा त्यो पनि गरिब हो कि होइन? थुप्रै पैसा छ र पनि उनीहरूले मैले खुसी कहाँ पाउँछु, मैले आनन्द कहाँ पाउँछु, मैले मुक्ति कहाँ पाउँछु भौतारिराखेको छ। त्यो भौतारिनु भनेको के हो त? दुखी हो नि त होइन, गरिब हो नि त। आज हामीले नि गरिब त मसँग पैसा छैन म गरिब हो भन्नुहुन्छ क्या। तपाईँसँग खुसी, आनन्द, शान्ति छ, तपाईँ निरोगी हुनुहुन्छ, तपाईँ सबैभन्दा धनी व्यक्ति भन्नुहोस् क्या। आमेन। बाइबलले नि पैसा हुनेलाई मात्रै नि के भन्दैन, धनी भन्दैन क्या। म त आज सबैभन्दा धनी व्यक्ति म भन्छु नि। फेरि हिसाब गर्ने हो भने ब्याङ्क ब्यालेन्समा नि शून्य, गोजीमा पनि शून्य हुन्छ कहिलेकाहीँ, तर म चाहिँ धनी। किन? किन भन्दा नि मैले चाहिँ त्यो आनन्द, शान्ति, खुसी पाएको छु, जो चाहिँ करोडौँ पैसाले पनि किनेर पाइँदैन मामा, पाइँदैन क्या। आज तपाईँले नि म त गरिब मान्छे, गाउँमा बसेको, खालि गोबर सोर्नु परेको छ, खालि मैले चाहिँ मकै खन्नु परेको छ, म जस्तो गरिब कोही छैन नभन्नु, सबैभन्दा धनी त म हो। कतिजनाले यो काम गर्न पाएका छैनन्, त्यही भएर मान्छेहरू दिनदिनै डिप्रेसनमा गएका हुन् क्या। कतिजनाले स्वच्छ हावा खान पाएको छैन क्या। आज तपाईँले त फ्रीको अक्सिजन पाउनु भएको छ। आज कति मानिसहरूले नि लाखौँको अक्सिजन यहाँ राखेर नि हिँडिरहेको छ क्या, थाहा छ? आज तपाईँ र म धनी हो कि होइन भन्नु त? फ्रीको सबै धन सम्पत्ति खर्च गरेर पनि उनीहरूले पैसाले नि अक्सिजन राखिरहेको छ, तर आज तपाईँ र म चाहिँ फ्रीको शुद्ध अक्सिजन पाइरहेका छौँ। यो चाहिँ धनी हो क्या। आमेन। त्यही भएर के त ती गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, ती आनन्दमा खुसीमा गरिब भएकाहरू, मेलमिलापमा गरिब भएकाहरू का माझमा सुसमाचार सुनाउनको निम्ति अभिषेक गर्नु भएको रे तपाईँ र मलाई। खुसी तिमीलाई थाहा छ? कसलाई मलाई भन, अभिषेक गर्नु भएको छ। मसँग त पैसै छैन, साथीहरूले कम्ता पैसा ल्याउँछ, के के गरिसक्यो, आइफोन खेलाइसक्यो, त्यो पो धनी होइन। आइफोन खेलाउनु, पैसाले मातिएर भपुरिएर बस्नु के हो? के होइन, त्यो धनी होइन क्या। आज आनन्द शान्तिले प्रेमले हिँड्नु नै के हो त? त्यो चाहिँ धनी हो। आज तपाईँसँग यी चिजहरू छ भने म त संसारकै धनी व्यक्ति रहेछु भन्नु क्या। कहिलेकाहीँ मसँग अलिकति पैसा भयो भने मैले भन्छु मेरो श्रीमान, तपाईँसँग भेटी छ भन्छ, मसँग छ, संसारकै धनी मान्छे म हो भन्नुहुन्छ। आमेन आमेन भन्छ, मलाई त खुसी हुन्छ, ताली पिट्ने क्या, आमेन हो, आओ विश्वास चाहिँ बढेको रहेछ भन्छु क्या मैले चाहिँ, होइन? ले त नि कति दिन्छस् गोजीमा हाल, होइन कि म त धनी मान्छे भन्दा त खुसी लाग्छ नि। तर मलाई थाहा छ उहाँ कतिको धनी हुनुहुन्छ भनेर, मलाई थाहा छ नि कतिको धनी हुनुहुन्छ, उहाँसँग कति सम्पत्ति छ भन्ने कुरा त। तर पनि मैले ताली बजाउँछु किन? किनभने उहाँमा चाहिँ खुसीमा, आनन्दमा अनि स्वास्थ्यमा चाहिँ धनी हुनुहुन्छ। आमेन। एक ट्याबलेट खानु परेको छैन, एउटा हामी हस्पिटल जानु परेको छैन, धनी होइन तरुण छोरा, धनी हो नि। त्यही भएर म चाहिँ धनी भन, म चाहिँ धनी बा आमाको छोरो हो भन्नुपर्छ। किन? परमेश्वरलाई चिन्नेको जो व्यक्ति छ नि त्यो चाहिँ धनी व्यक्ति भन्छु कि मैले। हृदयदेखि चिन्नु पर्यो, फेरि मुखले होइन, प्रभु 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 भन्ने, अनि त्यसपछि अलिकति छैन भने छैन, जा प्रभु, के प्रभु, खोइ त यहाँ गोजी भरिएको, खोइ त मलाई भएको।
राम्रो लाग्न पाएको छैन, मिठो खान पाएको छैन, के पर्व, जाऊ भाडामा जाऊ भन्ने खालको लागि होइन क्या, होइन। जसले चाहिँ हृदयदेखि परमेश्वरलाई प्रेम गर्दछ नि, त्यो व्यक्ति साँच्ची नै 100% आनन्द र खुसी हुन्छ। त्योसँग केही नहोस् त, हो किन भन्नु त? हो नि, उज्यालो ज्योतिले भरिन्छ। कतिजना मान्छे जहिले पनि निराशा, जहिले पनि निराशा, अनुहारमा रसै नभए जस्तो, रगतै नभए जस्तो देख्छु क्या। किन? परमेश्वर नपाएको कारण। ती व्यक्ति गरिब होइनन् र? गरिब हुन्, सुन्ला होला, महँगो गाडी चढ्यो होला, तर पनि निराशा। किन निराशा? परमेश्वर नपाएको कारणले। त्यही भएर ती गरिबहरूको माझमा त कसले सुसमाचार पुर्याउने थाहा पाएन मैले। आमेन। अनि हेर्नु त, अनि यहाँ भन्नुभएको छ भाँचिएकाहरूको हृदयलाई बाँध्न रे क्या। भाँचिएका हृदयलाई बाँध्नु पर्यो। भाँचिएको कुरा केही देख्दैन त, खोइ ए यहाँ रहेछ ल, भाँचिएको कुरा होइन। अब यो दातुन भाँचियो भने के गर्नु पर्यो? यसलाई बाँध्नु पर्यो कि परेन? बाँध्नु पर्यो नि होइन। यो दुई टुक्रा भयो भने हामी के गर्छौँ? पाइपहरू बाँध्यौँ भने यसरी गरेर बाँधेर टेपले हुन्छ केले बाँध्छौँ नि। त्यस्तै गरेर नि मानिसको हृदय दुई टुक्रा भएको छ अहिले। किन? एउटा पूर्व एउटा पश्चिम। श्रीमानलाई देख्दा पनि रिस उठ्ने, तँलाई त दाउ लिएर काट्छु क्या, कहाँ छ भनेर होइन। श्रीमतीलाई पनि त्यही, तँलाई त मैले जानेको छु। त्यही भएर आज हृदय भाँचेको कारणले धेरै मान्छेहरू मृत्युको मुखमा परेछन् नि त। तँलाई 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 भनेर क्या भाँचेको। तर चाहिँ यहाँ के भन्नुभएको छ? तपाईँ र म चाहिँ ती भाँचिएका हृदयहरूलाई बाँध्नको निम्ति भनेको नि, एक बनाउनको निम्ति। तपाईँको श्रीमान हो, तपाईँको श्रीमती हो, गल्ती जोबाट नि हुन्छ, तपाईँले क्षमा दिनुहोस् अनि के गर्नुहोस्? मिलापमा आउनुहोस्। हो किन भन्नु त? मानिस सबै के श्रीमान मात्रै सिद्ध पवित्र हुन्छ भन्ने छ? गल्ती गर्दैन भन्ने छ? श्रीमानबाट नि गल्ती हुन्छ, म श्रीमतीबाट नि हुन्छ, जसले पनि गरेको हुन्छ, गल्ती चाहिँ दुवैबाट हुन्छ। तर हामी चाहिँ के हुँदैन, हामी चाहिँ टुक्रिनु हुँदैन, हाम्रो परिवार बर्बाद हुन्छ भनिकन तपाईँ र मैले के गर्ने काम? जोत्ने काम, जोत्ने काम होइन, टुक्रिएको सम्बन्धलाई जोत्ने काम गर्छ। अनि कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ अरे। भन्नुहोस् त, उहाँले मलाई पठाउनु भएको छ भन्नुहोस् त।
उहाँले मलाई पठाउनु भएको छ।
अब के को लागि त? भाँचिएका हृदयलाई बाँध्न भन्नुहोस् त।
भाँचिएका हृदयलाई बाँड्न,
कैदमा परेकाहरूलाई
कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन,
स्वतन्त्रता दिन अनि बन्धनमा परेकाहरूलाई
बन्धनमा परेकाहरूलाई छुटकारा दिन मलाई पठाउनु भएको छ।
छुटकारा दिन मलाई पठाउनु भएको छ। हेर है, अब ती कुराहरूबाट छुटकारा दिनु पर्यो। कतिजना संस्कारको आत्मा, कतिजना मान्छेहरू के छन्? कैदमा छन्, बन्धनमा छन्, उनीहरू त्योबाट बाहिर निस्किन सकेको छैनन्, गरिबीपनमा छन्। गरिबीपन भनेको पैसाको मात्रै रहेनछ, तपाईँहरूले बुझ्नुभयो कुराहरू। अब ती व्यक्तिहरूलाई तपाईँले के गर्नु पर्यो? अब स्वतन्त्र बनाउनु पर्यो, घोषणा गर्नु पर्यो। हाम्रो परमेश्वरले के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ। कतिजनाहरू के छन्? छुटकारा नपाएर। हिजो मैले हेरेको भने, हिजो आएको थियो नि छुटकाराको वचनहरू। छुटकारा नपाएको व्यक्तिहरू के गर्छ? परमेश्वरबाट छिट्टै ब्याकस्लाइड भइहाल्छ, केही गरेन भन्छ क्या, फेरि चुरोट खान जान थाल्छ क्या, रक्सी खान ए आऊ साथी भत्तिएमा जाऊ भनेर। हिजो मेरो श्रीमानले मलाई 10 बोतल रक्सीले पुग्दैन थियो भन्दा मेरो छोरा he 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 गरेर हाँसेको थियो, 10 बोतल रक्सी खाएको मान्छे भनेर क्या। अनि पछि कोठामा हेर्न 10 बोतल खाएको मेरो बाउ कस्तो छ अनुहार भनेर क्या। अनि मलाई हाँसो लाग्यो त्यतिखेर। हेर्नु त, त्योबाट छुटकारा दिने के हुनुहुन्छ? त्यस्ता व्यक्तिहरूलाई छुटकारा दिनको निम्ति नि तपाईँ र मलाई चुन्नु भएको छ, तपाईँ र मैले घोषणा गर्नु छ। आमेन। कतिजनाहरू शैतानको बन्धनहरूमा छन्, आँखा अन्धो भएको छ, अनि आफ्नै श्रीमतीलाई काट्न थाले, आफ्नै श्रीमतीहरूलाई पिट्न थाले है। किन? छुटकारा नभएको कारणले गर्दा। सधैँ संसारको गीतमा नाच्न मन लागिराख्ने, किन? छुटकारा नभएको कारणले गर्दा, डर भएको कारणले गर्दा। आज हामीलाई डरको आत्मा होइन कि त धर्मपुत्र हुने आत्मा हामीलाई दिनुभएको छ। आमेन। कसले? परमेश्वरले। आज तपाईँ र म अब्बा पिता भनेर सजिलै पुकार गर्न सक्छौँ। स्वर्गदूतहरूलाई भन्दा पनि माथि हामीलाई राख्नु भएको छ। आमेन। त्यही भएर हेर्नुहोस् त, आज परमेश्वरले टुक्रिएको हृदयलाई जोड्नु हुँदो रहेछ कि रहेनछ? रहेछ त। आज हामी धेरैजनाको टुक्रिएको थियो कि यहाँ आउने अनि सबैको सम्बन्ध टुक्रिसकेको थियो, टुक्रिसकेको थियो, भाँचिसकेको थियो, चर्किसकेको थियो। चर्क्यो भने के हुन्छ? भाँचिन्छ, हो कि होइन भन्नु त? चर्केको कुरा नि भाँचिहाल्छ अलिकति टच गर्यो भने पनि।
त्यही भएर हाम्रो चाहिँ चर्किसकेको थियो, चर्किसकेको बेलामा परमेश्वरले मलमपट्टि बाँधेर हामीलाई चाहिँ जोत्नु भयो। अब कहिले हामी के हुँदैनौँ, चर्किँदैनौँ, फुट्दैनौँ। आमेन। कतिजनाको भाँचिसकेको होला, भाँची नै लाएको होला, अब नभाँच्नुहोस्। कतिजना विश्वासीहरू पनि तितर बितर भएको देख्दाखेरि साह्रो हृदय दुख्छ क्या मेरो चाहिँ। मोबाइलमा हेर्छ नि, श्रीमान एकैतिर ए एक्लै छु भनेर हिँड्ने, श्रीमती एक्लैतिर हिँड्ने, त्यो होइन नि त। परमेश्वरलाई पाएको व्यक्ति, वचन बुझेको व्यक्ति कहिल्यै पनि घमण्ड गर्दैन क्या। श्रीमानको हिजोको गल्तीलाई, श्रीमतीको हिजोको गल्तीलाई औलाएर बस्दैन, कोट्याउँदैन। परमेश्वरले त हाम्रो हिजोको गल्तीलाई कोट्याउनु हुँदैन भने तपाईँ र म को हो हिजोको गल्ती कोट्याउने, होइन? तपाईँ र मैले कस्तो डरलाग्दो पाप गरेका थियौँ, त पापी, त पापी, तँलाई क्षमा दिन्न भनेको भए आजै जीवन पाउँथ्यो? बिर्सिनुहुन्छ। 2 कोरिन्थी 5:17 भने चाहिँ पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अब नयाँ भइसक्यो कि हामी त। त्यही भएर हिजो जेसुकै होस्, आजदेखि म र मेरो श्रीमान नयाँ हो। हिजोको सम्बन्ध गयो, अब चाहिँ नयाँ तरिकाले हामी अगाडि बढ्नेछौँ। हिजोका सबै टेक्नोलोजीहरू पुरानो भइसक्यो। हिजोको टिभीहरू कति टिभी हेर्छौँ नि हामीले, टिभी कोही कोहीको घरमा होला, पछाडि यति ठुलो भएको क्या, अनि बोक्न पनि ढौँ हुने होइन। अनि त्यो पछाडि हामीले नि हेर्थ्यौँ क्या, बेला बेलामा झिरिर आयो भने मुर्कीले ड्याममा हान्थ्यो भने फेरि चल्थ्यो क्या त्यो टिभी। अहिलेको टिभीहरूलाई हान्न जाऊ त गज्याङ गुजुम हुन्छ। टेक्नोलोजी फेरिएको छ। अब हाम्रो सम्बन्ध पनि यसरी नै फेरिन जरुरी छ क्या। आमेन। हिजोकै कुरा गरेर कसले सुनिदिन्छ? अब नयाँ नयाँ तरिकाले जाउँ। अब नयाँ तरिकाले हामी के गर्यौँ, नयाँ भइसक्यौँ। अब स्क्र्याच हुन्छ, अलिकता मुर्की हान्यो भने पनि टिभी गज्याङ गुजुङ हुन्छ होइन। त्यही भएर सम्बन्धलाई जोगाउनको निम्ति नि अब तपाईँ र मैले नयाँ टेक्निक लाउन जरुरी छ। त्यो टेक्निक परमेश्वरले दिनुभएको छ। अहिलेका बच्चाहरूलाई तँलाई तँलाई भने मेरो छोरीलाई चाहिँ दुई बाउ छोरी चल्दा चल्दै ठुलो भयङ्कर लडाइँ झगडा परे जस्तो रुन थाले। किन भन्दा मेरो ड्याडीले मलाई किन यसरी समाएर मलाई भाँच्ला जस्तो गर्ने, पुरा लडाइँ परिरहेको थियो। अनि झगडा मिलाउने गाह्रो। अनि मैले सम्झाएँ, फकाएँ फकाएँ फकाएँ, अनि त्यसपछि बल्ल फक्यो। उल्टो पऱ्यो अहिलेको बच्चालाई के गर्ने, झन् पिट्यो भने झन् के हुने रहेछ, झन् उनीहरूमा अर्कै किसिमको मानसिक आउँछ नि। अनि उनीहरूले कसरी हुन्छ फकाएर, मेरो छोरा राम्रो, मेरो छोरी राम्रो, ओहो भोलिको यस्तो गर्ने व्यक्ति भन्यो भने के भयो, उनीहरू खुसी भइहाल्यो। आज पनि बिहानदेखि भोको सबै कोदो रोप्न दौडाइ, म वचनमा दौडाइ, म वचनको गहिराइमा दौडाइ, कति कोदो बारीको बिचमा दौडाइ होइन, भात पकाउन है मलाई भोक लाग्यो, मलाई नदिने, म कसलाई जानु, मैले कसलाई तिताउँ भनेर। अनि मेरो छोरी त आज उपवास बसेछिन्, कति ज्ञानी छन्, अहिले जहिले भात पक्छ उहिले खान्छन् भनेको, अनि शान्त भएर बसिन्। तँलाई जहिले सुकै खाने खन्चुवा भनेर कुटेको भए त्यहाँ बर्बादै भइहाल्थ्यो होइन। त्यही भएर हेर्नु त, आज तपाईँ र मलाई नि त्यो छुटकाराको घोषणा गर्नको निम्ति बोलाएको है। के को घोषणा? अनि गएर श्रीमान श्रीमतीको मेलमिलाप हुने झगडा लिएर आउने, ऊ तेरो श्रीमतीले त यस्तो यस्तो भन्थ्यो भनेर झगडा गराउने काम होइन कि मिलाउनु पर्छ भन्नु पर्यो नि होइन। कतिजना मान्छे हुन्छन् क्या, यता अर्कै कुरा गरेर सल्काइदिने, यता अनि दुईजना भेट हुँदा त झन् मेलमिलाप गर्लान् भन्दा त पुरा साँधे गोरु जुत्ने चाहिँ जोत्ने थाले क्या। त्यही भएर नि आज तपाईँ र मलाई त्यो व्यक्तिको रूपमा होइन, तपाईँ र मैले चाहिँ मेलमिलाप गराउने व्यक्तिको रूपमा घोषणा गरेको, खदा गरेको, घोषणा गर्नु पर्यो। त्यो घोषणा गर्नको लागि पहिला के हुनु पर्यो, आफूबाट सुरुवात हुनु पर्यो, आफू मिल्नु पर्यो नि। नमिलेपछि अरूलाई तिमी मिल भन्न गयो भने त उसै पऱ्यो चटकन लाएर पठाउँछ। त्यही भएर आफू मिल्नु पर्यो है। अनि हेर्नु त कति मजाको हृदय चूर्ण भएका हृदयहरूलाई होइन, मन भाँचेका हृदयहरूलाई परमेश्वरले मलमपट्टि बाँधिदिने परमेश्वर आज तपाईँ र मैले पाएका छौँ। अनि वकिलहरूले के गर्छ, वकिलको काम सम्बन्ध विच्छेद, ए के हो नभएको कुराहरू पनि के गर्छ, तेरो श्रीमानको यो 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 गल्तीहरू लिएर आइज अनि सम्बन्ध विच्छेद हुन्छ भन्दो रहेछ क्या। त्यसले हात पातै गरेको छैन, कुटाइ गरेको छैन, घरमा खाना दिएछ र पनि के गर्नु पर्दो रहेछ भने मेरो श्रीमानले रात दिन कुट्छ, मलाई खाना दिँदैन भनेर लेख्नु पर्ने रहेछ सम्बन्ध विच्छेद गराउनको निम्ति। मलाई भनेको कुरा के, किनभने हाम्रो आफन्तभित्र नि परेको कारणले कसरी हुँदो रहेछ भने बिचरा श्रीमानले कहिल्यै पनि कुटेको छैन र पनि त्यस्तो झुटो बोलेर सम्बन्ध विच्छेद भइरहेको छ अहिले है। त्यही भएर नि तर हाम्रो परमेश्वर के हुनुहुन्छ, कहिलेकाहीँ कुट्यो होला पिट्यो होला, तर पनि तिमीले बिर्स, किनभने यो चाहिँ तिम्रो लागि थियो होला, अब चाहिँ सुध्रिसकेको छ भनिकन मिलाउने चाहिँ परमेश्वर हुनुहुन्छ। र तपाईँ र म पनि यो मेलमिलाप गराउने व्यक्तिको रूपमा खदा हुनुपर्छ।
आमेन। अनि आयो सबैको फेभरेट पदमा आयो। अब चाहिँ मत्ती 11:28, सबैलाई कण्ठ छ होइन? मत्ती 11:28 मा, ए सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। आज थाकिएकालाई, दबिएकालाई विश्राम दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आज मानिसहरू शारीरिक रूपमा भन्दा नि मानसिक रूपमा के आत्मिक रूपमा धेरै थकानहरू भएको छ। शारीरिक रूपमा म थाकेँ भने के गर्छु, मलाई चाहिँ गाह्रो भयो, ओहो तिमी त थाकेको छौ, एकछिन भो आराम गर, एकछिन बिसाइ फेर, बिसाइ मेता भन्छ नि हाम्रो गाउँघरमा, हो कि होइन भन्नु त? तिमी त धेरै थाकेका रहेछौ भो, आज त तिमी त धेरै दुर्बल देखिएका छौ, आज काममा नआऊ भनिदिन सक्छ। तर आत्मामा थाकेको कसैले देख्छ? के थाहा आत्मामा ऊ कति थाकेको छ, कति कमजोर भएको छ। यता जान्छ हुँदैन, उता जान्छ हुँदैन, यो गर्छु भन्छ असफल हुन्छ, ऊ गर्छु भन्छ असफल भन्छ, यो गर्छु भन्छ धोका मात्रै पाउँछ, चोटै चोट लिएर बिचरा ऊ चाहिँ थाकेर म कता जाउँ भन्ने अवस्थामा पुगेको हुन्छ। अनि उसको चाहिँ सबै कुरा सकिएको हुन्छ क्या, उसको चाहिँ बाँच्ने आधार पनि, जिउने आधार पनि, अनि गर्ने कुराहरू पनि, धन पैसाहरू पनि सकिएको हुन्छ। अनि त्यतिखेर मानिसहरूले के भन्छ, झन् चोटमाथि चोट दिन थाल्छ, हो कि होइन भन्छ? तँ चाहिँ यस्तो हो, सबले कुरा काट्न थाल्छ, तँ दिप्ना काम छैन, यस्तो खत्तम के चिज भन्न थाल्छ क्या। तर हाम्रो परमेश्वरले के गर्नुहुन्छ, आत्मामा थाकेछ, आऊ छोरी, तिमीले चाहिँ गर्न सक्छौ, तिमी चाहिँ बढ्न सक्छौ, तिमी चाहिँ सफल हुन सक्छौ। एउटा कुरामा निराशा भएर तिमी चाहिँ के नहौ, तिमी चाहिँ निराशा नहौ, होपलेस नहौ भन्नुहुन्छ क्या। अनि बोलाउनुहुन्छ, अनि विश्राम दिनुहुन्छ क्या, बिसाउने ठाउँ दिनुहुन्छ क्या। सबैभन्दा पहिला हामीलाई के चाहिएको? विश्राम गर्ने ठाउँ चाहिएको हो। आज हामीलाई संसारमा त्यो कुनै पनि ठाउँमा त्यो बिसाउने ठाउँ पाएका थिएनौँ, आत्मा बिसाउने ठाउँ, आत्मा बोझ भएको बेलामा, दबेको बेलामा। तर आज कसलाई पायौँ त? हामी परमेश्वरलाई पायौँ। आज मलाई चाहिँ साह्रै चोट परेको छ, मलाई दुःख परेको छ, मेरो मिल्ने साथी, मेरो मिल्ने नजिकको व्यक्ति भन्छौँ, भएभरको दुःख पुग्छौँ। भोलि बिहान अनि घरमा जान्छौँ, भोलि बिहान त गाउँभरि फैलिरहेको हुन्छ त्यो कुराहरू। किन? तपाईँले चाहिँ बिसाउने ठाउँ पाएँ, बिसाउने व्यक्ति पाएँ, अब म हल्का भएँ, मेरो आधा आधा चिन्ता चाहिँ सकियो भनेको हुन्छ। भोलि त गाउँभरि भएर त झन् आधा चिन्ता होइन कि, झन् हिजो त बरु आधा थियो होला, फुल्ली चिन्ता लिएर हिँड्नु पर्ने हुन्छ, हो कि होइन भन्नु त? तर आज हामीले त्यस्तो व्यक्ति पाएका छौँ, विश्वासयोग्य भरोसायोग्य व्यक्ति पाएका छौँ, जो चाहिँ परमेश्वर हो। तपाईँले जतिसुकै पीडा उहाँलाई सुनाउनुहोस्, उहाँले कहिल्यै पनि बाहिर प्रचार गर्नु हुँदैन, उहाँले सुनिदिनुहुन्छ। अनि हाम्रो दुःखमा, हामीलाई त्यो बोझले दबिएको बेलामा, हामी थाकेको बेलामा हामीलाई के दिनुहुन्छ? सान्त्वना दिनुहुन्छ, आनन्द दिनुहुन्छ, शान्ति दिनुहुन्छ। आमेन। कसले? परमेश्वरले। टुक्रिएको व्यक्ति, टुक्रिएको हृदय भएको व्यक्तिलाई मात्रै के हुन्छ? थाकेको हुन्छ क्या, हो कि न भन्नु त? कोही बिरामी भयो भने हस्पिटल जाँदा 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 थाकिसक्यो, अब त म निको हुन सक्दैन, अब त मर्छु होला, अब डक्टरले अब मलाई के दियो धोका, के अरे डक्टरले अब मलाई चाहिँ डक्टरको औषधिले भएन, मक्कै मर्छु होला, के त्यो पीडा हो कि होइन? त्यसलाई मात्रै थाहा हुन्छ नि, उसको बाँच्ने कति आशा हुन्छ। एउटा मात्रै चाहिँ हामीले गवाई हेर्थ्यौँ, मेरो दिदीले सेयर गर्दै थियो त्यो गवाई, मैले त नदेखेको, उहाँलाई चाहिँ जे पास्टर बाकोबाट गवाई सुनेको। एउटा बच्चा होइन, सानो बच्चा चाहिँ के भएको अरे, मुटुको भलको प्वाल हो कि के को अपरेसन गर्नुपर्ने भनेको, हस्पिटल जाँदा जाँदा घरि कहिले आइज भन्छ, घरि कहिले आइज, लास्टमा त के भने एउटा सुई लगाइदियो। अनि त्यसपछि त्यो अभिभावकले भन्यो बाउ आमाले, म चाहिँ प्रार्थना गर्छु, अब तिम्रो बच्चाको चाहिँ आशा छैन, एउटा सुई लगाइदिन्छु, घरमा पुग्छ कि पुग्दैन थाहा छैन। बच्चा चाहिँ सुन्निएर फुल्लिएर सानो बच्चा चाहिँ होइन, अनि बाटोमा जाँदै गर्दाखेरि भेट भएछ, प्रार्थना गर्नुभएछ, अहिले चाहिँ त्यो बच्चा मजाले खेलिराखेको छ। आमेन। त्यो छुटकारा हो नि। त्यो बाबुआमालाई कति दबिएको थियो होला, कति बोझ थियो होला, कहाँ गएर बिसाउने ठाउँ खोजेको थियो कि थिएन हस्पिटल डक्टरहरू। अनि हस्पिटल डक्टर भन्दै गर्दाखेरि उहाँहरूलाई नराम्रो भन्न खोजे होइन क्या, कतिपय अवस्थामा हाम्रो रोगहरू चाहिँ निको हुँदैन क्या, हामीले बिसाउने ठाउँ, हामीलाई चाहिँ मनमा शान्ति हुँदैन। तर जब उहाँले के गर्नुभयो, जब यो वचनलाई थाकेका र बोझले दबिएका आऊ भनिकन येशूको चरणमा आउनुभयो, परमेश्वरको चरणमा आउनुभयो, उहाँको सबै समस्याहरू समाधान भयो। आमेन। बिसाउने ठाउँ, बस्ने ठाउँ, घर उहाँले पाउनुभयो। आमेन। अनि हामी अर्को पदलाई हेर्नेछौँ, 2 कोरिन्थी 1:4। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकालाई सान्त्वना दिन सकौँ। आमेन। उहाँले हामीलाई के गर्नुहुन्छ? सबै दुःखमा सान्त्वना दिनुहुन्छ। हो कि होइन भन्नु त? दुःखमा सान्त्वना दिने क्या कोही व्यक्तिहरू हामीले पाउँछौँ, हामी चाहिँ संसारमा छौँ, हाम्रो थुप्रै आफन्त होला, नजिकको व्यक्तिहरू होला, अनि सान्त्वना दिए जस्तो गर्छ, अनि अलि त घरबाट बाहिर निस्केपछि उनीहरू कुरा काट्न थाल्छ क्या, बल्ल ठिक्क पर्यो होइन। तर आज हाम्रो परमेश्वर त्यस्तो हुँदैन होइन, हुनु हुँदैन। उहाँले चाहिँ के गर्नुहुन्छ? हामीलाई चाहिँ दुःखमा सान्त्वना दिनुहुन्छ। अनि जुन परमेश्वरले हामीलाई सान्त्वना दिनुहुन्छ नि, त्यसरी नै अरू दुःखमा परेको बेलामा नि तपाईँ र मैले पनि ती व्यक्तिहरूलाई सान्त्वना दिन सकौँ। आमेन। तपाईँ र मेरो भाँचिएको टुक्रिएको हृदयलाई उहाँले जोत्नलाई हामीलाई मद्दत गर्नुभयो, सहायता गर्नुभयो भने अब थुप्रै व्यक्तिहरू त्यो टुक्रिएको हृदयहरू लिएर हिँडिराख्नु भएको छ, छटपटाइराख्नु भएको छ। ती व्यक्तिहरूलाई तपाईँ र मैले नि उहाँहरूको हृदयलाई नि जोत्ने काम नि तपाईँ र मैले गर्न सकौँ भनिकन यहाँ पावलले नि तपाईँ र मलाई बताउँदै हुनुहुन्छ। आमेन। अनि म जान्छु यूहन्ना 14:27 म त खर्र पढेर सकिदिन्छु है। यूहन्ना 14:27 यहाँ चाहिँ येशू प्रभुले भन्नुभएको छ, हेर्नु त, येशू प्रभुले भनेको कुरा तपाईँ र मलाई, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिन, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन।
आमेन।
येशू ख्रीष्टको शान्ति कसलाई दिनुभयो? हामीलाई दिनुभयो। त्यही भएर हामी नि जस्तो सुकै परिस्थितिहरूमा पनि हामी धैर्य रहन सकेका छौँ क्या, हो कि होइन भन्नु त? तपाईँ धैर्य हुन सक्नुहुन्छ कि हुँदैन? कतिजना त आत्तिएर क्या भए जस्तो, त्यो आत्तिएर हुनेवाला केही छैन क्या, हो कि होइन भन्नु त? हुँदैन नि त। त्यही भएर हेर्नुहोस् त, त्यो शान्ति आज तपाईँ र मलाई येशू ख्रीष्टले दिएको हुनाले तपाईँ र मैले त्यो शान्ति पाएका छौँ। अनि उहाँले चाहिँ संसारले जस्तो होइन कि भन्नुभएको छ क्या। अनि यहाँ एउटा कुरा के भन्नुभएको छ त, तिमीहरूको हृदय व्याकुल नहोस् भनेको नि छटपटी नहोस् क्या, मैले त केही गर्न सकिनँ, ओहो म चाहिँ असफल, म एउटा काम गर्दा चाहिँ असफल भएँ ओहो भनेर नि त्यो व्याकुल नहोस् रे क्या। अनि भयभीत पनि नहोस्, नडराओस् भनेको। म त फेरि हामी के गर्छौँ, हामी कुनै पनि काम गर्दै गर्दाखेरि नि हामी असफल भयो भने त्यो काम गर्नको लागि हामी के गर्छौँ, फेरि डराउँछौँ कि डराउँदैनौँ? फेरि म असफल हुन्छु कि होइन, म परीक्षामा फेरि फेल हुन्छु कि, म विदेश जाने बेलामा मेरो चाहिँ एकचोटि म चाहिँ असफल भएको थिएँ, फेरि असफल हुन्छु कि, हाम्रो हृदय डराउँछ। तर यहाँ भन्नुभएको छ, के भन्नुभएको छ, नडराई भयभीत नहो भन्नुभएको छ है, भयभीत नहोस् भन्नुभएको छ। त्यसैले तपाईँ र म पनि भयभीत हुँदैनौँ भने, तपाईँ र म भयभीत नभइकन अरूलाई पनि तपाईँ र मैले त्यो सल्लाह दिने छौँ। आमेन। तपाईँ र म सल्लाहकार हो क्या, सल्लाह दिने ठाउँमा छौँ। अनि तपाईँ र म चाहिँ डराएर हिँड्यो भने, लर्खराएर हिँड्यो भने त्यो अरू व्यक्तिले कसरी चिन्ने? आज तपाईँ र म चाहिँ एउटा उदाहरणीय खम्बा बन्नु पर्यो। आज हामीलाई हेरेर उनीहरूले चाहिँ पछ्याउन सकोस् क्या। आमेन।
आमेन।
अनि अन्तिम पद हामी हेर्नेछौँ, प्रकाश 21:4 म पढ्नेछु है त। प्रकाश 21:4 यसो लेखेको छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। आमेन। खै त आमेन भनेका, पहिलाका कुरा सबै बितिसकेका छन्। तपाईँ पहिला रोगमा हुनुहुन्थ्यो, दुःखमा हुनुहुन्थ्यो, अभावमा हुनुहुन्थ्यो, समस्यामा हुनुहुन्थ्यो, सतावटमा हुनुहुन्थ्यो, त्यो सबै कुरा के भएको छ अहिले? बितिसकेको थियो। तपाईँ पहिला जरिया हुनुहुन्थ्यो, तपाईँ पहिला के हुनुहुन्थ्यो त्यसले चाहिँ कुनै महत्त्व दिँदैन क्या। अब तपाईँ के भएको छ? नयाँ भइसक्नु भएको छ, पुरानो बितिसकेको छ। अनि तपाईँका आँसु नि पूर्ण रूपले पुछिदिनु हुनेछ। कसले? परमेश्वरले। आमेन। आँसु कस्तो व्यक्तिलाई आउँछ? राम्रो व्यक्तिलाई आउँछ। हृदय पुरा आनन्दित भएको, श्रीमान श्रीमतीमा मेलमिलाप भएको, परिवारमा हाँसी खुसी भएको व्यक्तिलाई आँसु आउँछ र? आउँदैन त। अभियसली रूपमा नि श्रीमान एकातिर गएको, श्रीमती एकातिर भएको, छोराछोरी एकातिर भएको, टुक्रिएको व्यक्तिलाई के आउँछ? आँसु आउँछ। मान्छेहरू देख्दै गरेर नि मेरो गरेर आँसु आइहाल्छ क्या। अनि तर हेर्नुहोस् त, आज परमेश्वरले नि पूर्ण रूपमा तपाईँ र मेरो आँसु पुछिदिनु हुनेछ अरे क्या। आमेन। तपाईँ जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले रुँदै हुनुहुन्छ भने आँसु पुसिदिने चाहिँ परमेश्वर हुनुहुन्छ। मानिसले आँसु पुसिदिँदा त्यहाँ स्वार्थ होला, त्यहाँ चाहिँ केही न केही होला, समस्या होला। तर जब परमेश्वरले नै हाम्रो आँसु पुसिदिनुहुन्छ भने नि त्यहाँ चाहिँ के हुँदैन, समस्या हुँदैन, समाधान हुन्छ क्या। आमेन। अनि मृत्यु नि हुने छैन अरे, शोक र पीडा पनि हुने छैन। वाह, आमेन। शोक र पीडा पनि हुने छैन। त्यही भाँचेको हृदयको मानिसहरूलाई होइन, टुक्रिएको हृदयमा त आउने नि शोक र पीडा हो कि होइन भन्नु त? तपाईँ फेल हुनुभयो जवानहरू, शिवानी फेल भएपछि के हुन्छ? हृदय, मेरो हृदय चाहिँ खुसी छ, टुक्रिएको छैन, हुन्छ र? के हुन्छ? भाँचिन्छ। फेल भयो भने हृदय भाँचिन्छ। तर भाँचेको हृदय फेरि कसले टुट्नुहुन्छ, जोड्नुहुन्छ? परमेश्वरले। अनि कतिजनाले त्यो यो शिवानीको हृदय भाँचेको छ भने जान्दैन क्या, उसले गाली गर्न थाल्छ। तँलाई एक विषय पनि कथाउन सकेन, राम्रो पढ्नु पर्छ नि, पढ्ने बेलामा के गरिस्, मोबाइल हेर्निस्, नाचिस्, सुतिस् भन्न थाल्छ। उसको हृदय कति भाँचेको त थाहा छैन, तर त्यो हृदय चाहिँ परमेश्वरलाई थाहा हुन्छ क्या। अनि उहाँले चाहिँ के गर्नुहुन्छ, मलमपट्टि बाँधिदिनुहुन्छ। शिवानी छोरी त नडरा, निराश नहो, के भएर अहिले त फेल भइस् भने अर्कोचोटि पास हुन्छस्, अब त अगाडि कसिएर पढ, राम्रोसँग पढ, तेरो आँसु पुस, मैले पुसिदिइसकेँ भन्नुहुन्छ क्या। मान्छेले के गर्छ, आँसु पुस्दै जस्तो गर्छ, झन् गाली माथि दिन्छ होइन। त्यही भएर हेर्नुहोस् त, आज तपाईँ र मलाई नि परमेश्वर के त टुटेको हृदयलाई जोत्ने परमेश्वर आज तपाईँ र मैले पाएका छौँ। आमेन। दिप्ना, टुटेको हृदयलाई जोत्ने परमेश्वर आज हामीले पाएका छौँ क्या। हेर्नु है माइजू, रैमती माइजू, टुटिसकेको हृदयलाई भनेर फेरि पहिला पहिला मेरो यस्तो थियो भने त पहिलाको कुरातिर जाने होइन फेरि, होइन? अहिलेको कुरामा भनेको टुटेको हृदय भनेको तपाईँको म चाहिँ अब मर्छु होला, म चाहिँ रोगले थलिएको थिएँ भने तपाईँको हृदय एक समय टुटेको थियो, अब के भयो, परमेश्वरले बाँधिदिनु भयो, त बाँच्छस्, तेरो अङ्ग नयाँ भयो भनेपछि अब म चाहिँ नयाँ व्यक्ति हो, मेरो हृदय टुटेको छैन, म चाहिँ बाँधिएको व्यक्ति, नयाँ भएको व्यक्ति, के त मृत्यु हुने छैन भनेको छ। अब यसलाई चाहिँ घोषणा गर्नुहोस्, प्रकाश 21:4 लेखिएको छ, मृत्यु हुने छैन भनेको छ, ममा मृत्यु आउने छैन, येशूको नाउँमा आउने छैन भन्नु पर्यो क्या। कतिजनाले मृत्यु बोलाइछ, मरे मरे होइन, मर्न पाए नि हुन्थ्यो रे। ब्लड प्रेसर छ, मैले सुनेको क्या, ब्लड प्रेसरको रोगीले प्यासेन्टले जे पनि खाइदिन्छु, मरे मरुला, नखान भन्दा त खाएरै मरे, मर्न पाए हुन्थ्यो रे। हेर्नु त, त्यो पनि कुनै न कुनै कुराले टुटेको कारणले होला कि, हृदय टुटेको छ होला नि त होइन, भित्र बाँच्न भन्दा बरु मरेकै जाति। आज हामीलाई त मर्न भन्दा त के त बाँचेकै जाति हो कि होइन भन्नु त? मर्न कतिलाई मन छ? मर्नेले हात उठाऊ। ए, कोही पनि मर्नु हुँदैन। त्यही भएर के भने यदि मर्न मन छैन भने प्रकाश 21:4 दाबी गर्ने, मृत्यु नै हुने छैन भन्ने है, मृत्यु नै हुने छैन भनेको छ येशूको नाममा। अनि मृत्यु हुने मान्छेले के गर्छ? शोक र पीडा मात्रै गर्छ। अनि यहाँ भनेको छ शोक र पीडा हुने छैन भनेको छ। ममा शोक र पीडा हुने छैन, अब म मर्ने छैन, म लामो आयु जिउने छु। भजन सङ्ग्रह 91:16 नि भन्छ होइन। त्यो अनुसार हेर्नु है, आज तपाईँ र ममा थुप्रै व्यक्तिहरूमा टुटेको हृदय थियो। तपाईँले टुटेको हृदयलाई जोत्न पाउनु भएको छैन, त्यो सियोलाई पाउन सक्नु भएको छैन। च्यातिएको लुगालाई के गर्छ? जोड्ने काम सियोले गर्छ। तपाईँ सियो बन्ने कि कैँची बन्ने? सियोले के गर्छ? टुक्रिएको कुरालाई जोत्ने काम गर्छ। कैँचीले के गर्छ? बनिरहेको कुरालाई टुक्राउने काम गर्छ, सम्बन्ध विच्छेद गराउने। त्यही भएर विश्वासी तपाईँले कैँची लिएर होइन, सियो लिएर हिँड्न थाल्नुहोस्। आमेन। तपाईँ र म के बन्न जरुरी छ? सियो बन्न जरुरी छ, कैँची होइन। आज धेरै विश्वासीले कैँची प्रयोग गरेको कारणले सम्बन्धहरू बिग्रिएको छ। अनि सम्बन्ध बिग्रिएर उनीहरू शोकमा छन्, पीडामा छन् र मृत्यु कुरिराखेका छन्। आजदेखि तपाईँले एउटा गोप्य कुरा भनिदिएँ, तपाईँले अब के नलिनुहोस्, कैँची नलिनुहोस्, सियो लिएर हिँड्नुहोस्। म त टुक्रिएको सम्बन्धलाई जोड्ने व्यक्ति, कहाँ कैँची लिएर आउनु? कैँची फालिदेऊ होइन। कैँचीले के गर्छ? जहिले पनि टुक्राउने काम गर्दछ। त्यसैले हामी टुक्राउने होइन, हामी चाहिँ सम्बन्धलाई जोड्ने परमेश्वरको सन्तान हौ। उहाँले टुक्रिएको हृदयलाई जोड्नुहुन्छ, मैले पनि टुक्रिएका हृदयहरूलाई जोड्ने काम गर्छु र त्यही काममा अगाडि बढ्नेछु भनिकन अगाडि बढ्नुहोला। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै।